हेलो, हाई, नमस्ते। आजको कथाको शीर्षक छ बानेश्वरदेखि बनारससम्म। यो कथा सत्य घटनामा आधारित कथा छ। कथालाई मैले आफ्नै ढङ्गबाट प्रस्तुत गरेको छु। यसमा कसैको जीवनको तिता मिठा भुल्नै नसकिने पलहरू लुकेका छन्। ती पलहरूको अनुभव व्याख्या गर्ने हाम्रो एकजना साथी, उनले हामीलाई चिया पिउन भनी आफ्नो घरमा बोलाएकी थिइन्। चिया पिउँदै गर्दा ऊ झ्यालमा हेर्दै टोलाइरहेकी थिइन् अनि हामीले उसलाई घचघच्यायौँ। त्यसपछि उनले आज कहाँबाट ती दिनहरू याद आयो भनिन्, आफ्नो कथा व्यथा सुनाउन थालिन्। अब हजुरहरू पनि उनका कथा व्यथा सुन्नुहोस् है त। उनले आफ्नो चियाको चुस्की लिँदै भन्छन्, यो घटना भएको पनि आज 6 वर्ष भएछ, तर सम्झिँदा त हिजो भर्खरको कुरा हो जस्तो अनुभूति हुन्छ। हामी दुई र हाम्रा परिवारहरू मिलेर बनारस घुम्न जाने भनी सल्लाह गऱ्यौँ। म भने इन्डिया कहिले पनि गएकी थिइनँ, त्यसैले त्यहाँ जान एकदमै उत्साहित थिएँ। त्यो दिन सल्लाहमै बित्यो अनि भोलिपल्ट हामी सबैजना आफ्नो आफ्नो सपिङ गर्न थाल्यौँ। सपिङ गर्दा गर्दै साँझ पनि झमक्क भइसकेको थियो र हामी आफ्नो घर पुग्यौँ। घर पुगेर आफ्नो सामान प्याक गऱ्यौँ अनि बेलुकाको खाना खाइवरी बाटोमा खान मिल्छ भनी खजुरी, फुरनदाना, दालपुरी, निम्की जस्ता कुराहरू पकाउन थाल्यौँ। सबै थोक पकाएर प्याक गऱ्यौँ र सुत्न भनी गयौँ। मेरो लागि त्यो पहिलो लामो यात्रा थियो, त्यसैले होला निन्द्रै लागेको थिएन। घरि एकातिर त घरि अर्कोतिर कोल्टे फेर्दै बसिरहेको थिएँ। तर बिहानै 5 बजे आउँछ गाडी भनेछ, त्यसैले सुत्नु त पर्छ भन्दै जबरजस्ती आँखा चिम्ले। म त भुसुक्क निदाएछु अनि बाहिरबाट ढोका ढङढङ गरेको आवाजले मलाई बिउज्यायो र आँखा खोली मोबाइल अन गर्छु त 5 पो बजिसकेछ। तर हामी भने उठेकै थिएनौँ। हस्याङ फस्याङ गर्दै हामी उठेर नुहाई रेडी भयौँ। गर्मी मौसम भएकोले शीतल खालका लुगा लगाएर हामी ढोका बाहिर निस्क्यौँ। बाहिर सबैजना ब्याग बोकेर हिँड्नलाई तयार हुनुहुन्थ्यो। हामी सबैजना गणेश भगवानको नाम लिँदै त्यहाँबाट गाडीमा चढ्यौँ। हाम्रो परिवार ठुलो भएकोले ठुला जति एउटा सुमोमा अनि हामी छोराछोरीहरू भने अर्को सुमोमा बस्यौँ। सुमो पनि रक्सौलतिर जानलाई अगाडि लम्क्यो। हाम्रो सुमोमा हामी दुई बुढाबुढी अनि मेरो 3वटा नन्द, 2टा देवर र एकजना ड्राइभर गरेर 8 जना थियौँ। गाडी बिस्तारै अगाडि बढ्यो। हाम्रो ट्रेनको टिकट भने साँझको 6 बजेको लागि थियो। त्यतिखेर सुमो दक्षिणकाली हुँदै वीरगञ्ज जाँदो रहेछ र हाम्रो सुमो पनि त्यतैतिर लम्कियो। घरबाट निस्किएपछि अगाडिको चोकमा डिजेल भरी बल्खु पुग्दा उज्यालो भइसकेको थियो। बल्खुबाट भित्र छिरेपछि हरियो बाँस बेच्नलाई भनी एउटा मान्छेले ठेलामा लगिरहेको थियो। त्यो देख्ने बित्तिकै मलाई अचम्म लाग्यो। यति बिहानै पनि ठेलामा किन बाँस लग्यो होला बेच्नलाई भनी म सोचिरहेको थिएँ। गाडीको ड्राइभर भने त्यति बोल्ने खालको थिएनन्, तर हामी चाहिँ गाडीमा गीत घन्काएर रमाइलो गर्दै थियौँ। दक्षिणकाली मन्दिर पनि आयो र हामी सबैजनाले गाडीबाटै दर्शन गऱ्यौँ। हाम्रो अरू परिवारहरू बस्नुभएको सुमो पनि हाम्रो पछाडि आइरहेको थियो। अचानक त्यो ड्राइभरलाई के भयो खोइ, एकदम स्पिड बढाउन थाल्यो। एकछिन त हामीलाई खासै केही लागेन, तर केही बेर अगाडिसम्म स्पिड बढेपछि गाडी त पुरै यो कुना र त्यो कुना गर्दै सर्प जस्तै हिँड्न थाल्यो। हामी सबैजनालाई डर लाग्यो। हामी सबैले के गरेको, बिस्तारै कुदाउनु न दाइ भन्यौँ, तर त्यो मान्छेले मानेन, त्यसरी नै कुदाउन थाल्यो। अगाडि बाटोमा भिडहरू पनि थिए, डर पनि लागिरहेको थियो। हेर्दा हेर्दै हाम्रो सुमो त भिरतिर तेर्सिन थाल्यो। हतार नपतार मेरो श्रीमानले त्यो ड्राइभरको हात झटारेर ह्यान्ड ब्रेक लगाउनु भयो। बल्ल बल्ल ब्रेक लाग्यो, तर गाडी भने आधा जति बाटोतिर र आधा भिरतिर लट्किरहेको थियो। त्यति बेला हामी सबैजना स्तब्ध थियौँ। सबैजना एकअर्काको मुखमा हेराहेर मात्र गर्दै थियौँ। पछाडि बस्नेहरूलाई ढोका खोल्नै नमिल्ने अवस्था पनि थियो। गाडी कुन बेला तल झर्ला भन्ने चिन्ता सबको मनमा थियो। यसरी बसेर हुँदैन, बरु एक एक गर्दै निस्क्यौँ भनेर मेरो श्रीमानले भन्नुभयो। ड्राइभर त गाडी छोडेर सुरुमै भाग्यो। त्यसपछि पछाडि बस्ने देवर र नन्दहरूलाई एक एक गर्दै अगाडिको झ्यालबाट हामीले निकाल्यौँ। त्यसपछि म र मेरो श्रीमान निस्किने पालो आयो। मेरो त सास बढेर स्वाँ स्वाँ भयो।
त्यति बेला अब त यति नै होला कि क्या हो बाँच्नलाई भने जस्तो पनि भयो। डरले निस्केको त्यो मेरो मुखको पसिना पनि टप टप गर्दै हातमा खस्न थाल्यो। पछाडिबाट श्रीमानले निस्किन हौ छिटो भनेको आवाज पनि सुन्दै थिएँ म। हामी निस्किने बेलामा गाडी अझै अलिकति तल झुकिसकेको हुनाले मेरो डरको सीमै थिएन। तर पनि बल्ल बल्ल हात कमाउँदै भए पनि झ्यालबाट बाहिर निस्किएँ अनि आफ्नो श्रीमानलाई पनि बाहिरबाट ताने। हाम्रो सामानहरू भने सबै सुमोको माथि बाँधेको थियो। त्यति बेला त आफ्नो सास पनि भारी हुने हो कि भनेर सासलाई समेत रोकेर बाहिर निस्किएका थियौँ। बाहिर निस्किन साथ हामी पछाडि हुनुभएको हाम्रो परिवारले पनि गाडी हतार हतार रोकेर हामी भएको ठाउँ आउनुभयो अनि सबैजनाले के भयो भनेर सोध्नुभयो। अघिको सबै कुरा हामीले उहाँहरूलाई सुनायौँ। सबैजना त्रसित हुनुहुन्थ्यो। हामीले त्यो गाडी बुक गरेको ठाउँमा कल गऱ्यौँ अनि सबै घटना बताएपछि उनीहरूले अर्को गाडी पठाइदिन्छौँ भने। एक घन्टापछि अर्को सुमो पनि आयो। अघिको त्यो सुमो भने बिस्तारै गर्दै भिरतिर झुक्दै थियो। अर्को सुमो आएपछि सबै भाइ बहिनीहरू त्यो गाडीमा चढे। हामी भने सामान चाहिँ कसरी निकाल्ने होला भनी गाडीको बाहिर बसेर गफ गर्दै थियौँ। त्यसपछि बाटोमा आउने अरू गाडीवालाहरूले पनि हाम्रो अवस्था देखेर गाडीलाई रोके अनि सबैजना मिलेर गाडीलाई झर्न नदिउँ है, सामान पनि निकाल्नुपर्छ भने र एकजना दाइले ठुलो डोरीको व्यवस्था गर्नुभयो र त्यो डोरीलाई बाटोको पारिपट्टि रहेको ठुलो रुखमा मजाले बाँध्नुभयो र त्यसको अर्को भागलाई गाडीमा बाँध्नुभयो र गाडी अडियो। गाडी अडिन साथ केही गाडीका दाईहरू गएर गाडीमाथिको सामानलाई बिस्तारै निकालेर हामीलाई हेल्प गर्नुभयो। गाडी भने कोल्टे कोल्टे हुँदै थियो। हामीलाई त्यति हेल्प गरिसकेपछि सबै गाडीवाला दाईहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो र हामी पनि अर्को नयाँ सुमोमा चढेर अगाडि बढ्यौँ। हामी सबैजना अघिको घटनाको झड्काले आकुल भएर भुसुक्क निदाएछौँ। एक घन्टापछि गाडीको दाईले गाडी रोक्नुभयो अनि चिया खान उत्रिनु भन्दै उठाउनु भयो अनि हामी सबैजना उत्रेर खुट्टा तन्कायौँ। गाडीबाट उत्रिन साथ त्यहाँको वातावरण देखेर अघिसम्म त सपनामा पो थियौँ कि क्या हो जस्तै भयो। चिसो चिसो हुस्से अनि सरर हावा चलेको। उकालोको डाँडोमा टेक्ने बित्तिकै अघिको घटना सबै नराम्रो सपना भन्ठानेर बिर्सिन मन गर्यो। त्यही सोच्दै सोच्दै म पनि सबैसित चिया खान भनी होटलभित्र छिरेँ। कटेज जस्तो देखिने त्यो होटल साह्रै राम्रो थियो। भित्र छिर्दा त्यहाँको झ्यालबाट स्वर्ग जस्तो भ्यू देखिन्थ्यो र झ्यालबाट सरर आउने त्यो हावाको त झन् कसरी बयान गर्नु, मानौ कति वर्षपछि कुनै युद्ध जितेर त्यहाँ आराम गरेको जस्तो लाग्दथ्यो। चिया कुन बेला टेबलमा आएछ पनि थाहा पाइनँ। पछि मेरो नन्दले पो भाउजू चिया सेलाउला भनी बाहिरबाट कराउनु भयो। अनि पो झसङ्ग हुँदै चियाको कपमा हात लगे। चियाको कप मुखतिर लाँदै एक चुस्की सुरुप्प पिउँदा त झन् के भन्नु म हजुरहरूलाई, मानव स्वर्गको आनन्दमा शीतलताको अनुभव गर्दै अमृत पान गरे जस्तै भयो मलाई त। त्यो आनन्दको पल मलाई छोड्नै मन थिएन। त्यो पललाई छोडेर त्यहाँबाट हिँड्न मन थिएन मलाई। त्यही भएर त्यो चियालाई पनि एकदमै बिस्तारै पिइरहेकी थिएँ, सकिएला पो भन्दै। त्यही पनि हिँड्नु त पर्छ भन्ने सोच्दै चियाको लास्ट चुस्की लिइसकेर त्यहाँबाट हामी फेरि गाडीमा बसी अगाडि बढ्यौँ। बाटोमा उकाली ओह्राली गर्दै निकै रमाइला ठाउँ अनि दृश्यहरू देख्न पाइरहेको थियौँ र अघिको घटना फेरि कसैलाई दोहोऱ्याउन र सम्झिन मन लागेन। समय पनि बित्दै गयो। हाम्रो सुमो अगाडि बढ्दै गयो। अहिलेको ड्राइभर दाई भने एकदमै रमाइलो हुनुहुन्थ्यो। हामीसँग गफगाफ गर्दै रमाइलो गर्दै हिँड्नुभयो। उहाँको कुदाइ पनि एकदम राम्रो थियो। उहाँले गाडीलाई राम्रो तरिकाले कुदाइरहनु भएको थियो। म बेला बेलामा गाडीको झ्यालबाट बाहिर हेरिराख्थेँ। कति राम्रो खहरे खोलाहरू देखिन्थे, हरियो रुखहरू अनि अग्ला अग्ला पहाड। बेग्लै किसिमको सन्तुष्ट र आनन्द थिएँ म त्यति बेला। लाग्थ्यो मृत्युबाट जितेर हो कि किन हो खोइ, सब कुरा रमाइलो र आनन्द लाग्थ्यो। हामी सबैजना फेरि केही बेर निदाएछौँ। खाना खाने ठाउँ पनि आएछ र सबैजना फ्रेस भएर खाना खाइवरी पुनः त्यहाँबाट अगाडि प्रस्थान गऱ्यौँ। केही घन्टापछि अप्प गर्मी बढ्यो। वीरगञ्ज पनि आएछ। गाडीको एसी खोली हामी रक्सोलको लागि पनि हिँड्यौँ।
रक्सोलको गेटमा पुगेपछि नेपालको गाडी भित्र लान मिलेन, त्यही भएर हाम्रो दुईटै सुमोले हामी सबैजनालाई त्यहीँबाट टाटा बाई बाई गर्यो। त्यहाँबाट हामीले टाँगा लियौँ। त्यसमा आफ्नो आफ्नो सामान राखेर हामी रक्सोलको ट्रेन स्टेसनतिर गयौँ। टाँगाको त्यो बसाइ पनि मेरो लागि पहिलो अनुभव थियो। घरि लचक लचक त घरि टुकटुक गर्दै त्यो टाँगाले हामीलाई स्टेसन बाहिर पुर्यायो। हामी सबैजनाले आफ्नो सामान झिकेर स्टेसनतर्फ लाग्यौँ। त्यहाँ पुग्दा स्टेसनको घडीमा 5:30 भएको रहेछ। हामी सबैजना फ्रेस भएर प्लेटफर्ममा ट्रेनको वेट गर्न थाल्यौँ। एकछिनपछि प्लेटफर्ममा अनाउन्स भयो, हामी जाने ट्रेन त डिले पो भएछ, त्यो ट्रेन त 8 बजे पो आउने भएछ। लौ अब के गर्नु भन्दै पर्खिराखेँ। त्यहाँ प्लेटफर्ममा भने खासै त्यस्तो नेपाली खानेकुराहरू भने देखिँदैन थिए। इन्डियन फुड लिट्टी चोखा भने एउटा इन्डियन दाइले ठेलामा बनाइरहेको देखेँ। हामी सबैले एक एक प्लेट त्यो लिट्टी चोखा खायौँ। त्यो स्वाद पनि मेरो लागि पहिलो स्वाद थियो। मलाई चाहिँ त्यताको खानेकुरामा एकदम नुन चर्को लाग्यो। पर्खिँदा पर्खिँदै 8 पनि बज्यो, तर हाम्रो ट्रेन भने आएन। फेरि अनाउन्स गर्यो, हाम्रो ट्रेन आउन 12 बज्छ भनेर। अब त सबको मुख निराश भयो। न त त्यहाँ सुत्ने ठाउँ छ न त बस्ने, के गरी टाइम पास गर्नु भनेर आफत पर्यो। सबैजना घरि यता हिँड्थ्यौँ त घरि उता, घरि कहीँ सिट भेटिँदा बसी पनि हाल्यो, नभेटिँदा उभिइराख्यो। त्यसो गर्दै पर्खिराख्यो। त्यहाँ एउटा पनि नेपाली अनुहार देखिँदैन थिए। हेर्दा हेर्दा कति मान्छेहरू त त्यही प्लेटफर्ममा सुत्न थाले। कसै कसैले भने तन्ना पनि ल्याएका रहेछन् र त्यही ओछ्याएर प्लेटफर्ममा सुते। ती सुतेका मान्छेहरूको जिउमा स्याउ स्याउ मच्छरले टोकिरहेका थिए र पनि ती मान्छेहरू भने मस्त घुर्दै पो सुतिरहेका थिए। त्यो दृश्य देख्दा म छक्क परेँ। होइन, यिनीहरू के गरेका होलान् खाली भुइँमा सुतेर भने जस्तो पनि लाग्दथ्यो। त्यत्तिकैमा फेरि अनाउन्समेन्ट भयो कि हाम्रो ट्रेन बिहानको 5 बजे आउँछ भनेर। ओहो, त्यो सुन्नासाथ हामी सबैजना रिसले चुर भयौँ अनि सोच्न थाल्यौँ अब के गरी बस्नु यहाँ भनेर। गर्मी पनि भयानक थियो, मच्छडको त कुरै नगरौँ। तरतरी पसिना चुहिरहेको थियो भने मच्छरले टोकेर हात त मानौ आफ्नो ठाउँमै थिएन। घरि एउटा मच्छर मार्न जान्थ्यो त घरि अर्को मच्छर। झ्याउ मान्दै मैले सबैको अनुहारतिर हेरेँ। कोही बसेकै ठाउँमा निदाइराख्नु भएको थियो भने कोही दिक्क मानेर यताउता गर्दै हुनुहुन्थ्यो। कसैको अनुहारमा कुनै चमक थिएन। सबैजना आलस तालस भइसक्नु भएको थियो। एकछिनपछि लौ अब उठेर बस्न गाह्रो हुन्छ भन्दै आमाहरूले ट्रेनमा ओढ्न चाहिएला कि भनेर बोक्नु भएको तन्ना झिक्नुभयो र त्यही तन्ना प्लेटफर्ममा बिछ्याउन थाल्नुभयो। तन्ना ठुल्ठुला भएकोले धेरैजना अटाउँथ्यो। ठुला खालेहरू सब पल्टिन थाल्नुभयो र निदाउनु पनि भयो। सायद थाकेर होला, सबको हालत खराब नै थियो। तर हामी भने सुतेका थिएनौँ, त्यही एक ठाउँमा बसिरहेका थियौँ। एकछिनमा त म पनि पो भुसुक भुसुक निदाउन थालेछु बसेकै ठाउँमा। अति भयो, थाम्नै गाह्रो भयो। निन्द्राले मलाई पुरै छोप्यो र कहाँ गएर सुतौँ जस्तै भयो। जिउ हात खुट्टाले पनि अब हामीलाई आराम दे, बरु बाटोमै गएर भए पनि लम्पसार हो भने जस्तै गरे। अनि म पनि जाउँ हिँड्नु पल्ट्यौँ भन्दै नन्दहरूसँग गएर एउटा तन्नाको छेउमा पल्टिएँ। एकछिन त कुम्भकर्ण जस्तै गरेर निदाएछु, तर एक्कासी मुखमा टप टप पानी झरेको फिल भयो। अनि झस्किँदै उठेँ। हेर्दा त मजाले हावा चलेर पानी पो परिरहेको थियो। अनि हाम्रो तन्ना भएको ठाउँमाथि त पानी पो चुहिरहेको रहेछ। मनमा नै सम्झेँ, आज त घनघोर दुःख पाउने दिन पो रहेछ, कुन साइडमा हिँडिएको रहेछ यसरी। अनि यताउता हेरेँ, सबैजना भुसभुसी सुतिरहनु भएको थियो। आफूलाई भने सुत्न नि मन लागेन र फेरि अघि बसेकै ठाउँमा गई धुमधुम्ती बसेँ। केही बेरमा मेरो श्रीमान पनि आउनुभयो। रमाइलो भयो है भन्दै मतिर हेरी हाँस्दै जिस्काउन थाल्नुभयो। मैले पनि ओहो, यस्तो आनन्द जिन्दगी भएको थिएन मलाई त, कति रमाइलो, आहा, एडभेन्चर मन पराउने म साह्रै गजब हो नि मेरो लागि त भनेर जवाफ दिएँ। हेर्दा हेर्दै प्लेटफर्म पनि खाली खाली देखिन थाल्यो। सबैको ट्रेन आयो, हाम्रो भने आएन।
फेरि केही बेरमा अनाउन्स भयो, हाम्रो ट्रेन आज पनि आउँदैन अरे, बाटोमा ट्रेनले गर्दा पुरै जाम भयो भनेर। अनि त त्यति सुन्न साथ म बसेको ठाउँबाट म जुरुक्क उठेँ। अनि केही मुखबाट बोली निस्किन, खालि आँखा मात्र खुलेर ठुल्ठुला भए। अनि निन्द्रा त कहाँ भाग्यो भाग्यो, रिसले मुरमुरिएँ म, कस्तो ट्रेन हो यो भन्दै। एकछिनपछि बुवाहरू गएर त्यहाँको काउन्टरमा बुझ्न थाल्नुभयो, अर्को कुनै ट्रेन लिन मिल्छ कि भनेर। र भगवानको कृपाले एउटा ट्रेन पनि मिल्यो। तुरुन्त सबैको टिकट काटेर हामी अब अर्को ट्रेनलाई पर्खिन थाल्यौँ। बिहानको 8 पनि बजिसकेछ। हाम्रो अर्को ट्रेन पनि आयो। हामी सबैजना हस्याङ फस्याङ गर्दै सामान बोकी त्यो ट्रेनमा चढ्यौँ। ट्रेनमा मेरो पहिलो सफर भएकोले मेरो ओइलाएको उमङ्ग फेरि बढ्यो र म रमाउँदै ट्रेनको चारैतिर हेर्न थालेँ। अनि थाकेको हुनाले आफ्नो आफ्नो बेडमा हामी पल्ट्यौँ। गलेर चुर भएकोले हामी सबैजना भुसुक्क निदायौँ। त्यो ट्रेन भने बनारसको थिएन, गोरखपुर भन्ने ठाउँसम्म मात्र जाने रहेछ। अनि त्यहाँबाट हामीले अर्को कुनै गाडी लिएर बनारससम्म पुग्नुपर्ने थियो। केही बेरपछि ट्रेनमा खाना पनि आयो। हामी सबैले खाना खायौँ। खाना एकरत्ती मिठो थिएन, त्यही भएर हामीले आफ्नो घरमा बनाएका खानेकुराहरू निकालेर खान थाल्यौँ र बाटाका मिठा मिठा गफहरू गर्दै बस्यौँ। गोरखपुर भन्ने ठाउँ पनि आएछ। त्यहाँ ट्रेन रुक्यो अनि हामी सबैजना उत्र्यौँ र आफ्नो सामान बोकी गाडी खोज्न पनि हिँड्यौँ। बुवाहरूले दुईटा ठुल्ठुला कार रिजर्भ गर्नुभएछ। हामी अघि बसेको जति एउटामा बस्यौँ अनि बाँकी भने अर्कोमा बस्नुभयो। गाडीमा इन्डियन गाना चलिरहेको थियो। हामी सबैजना थाकेको भएर केही नबोली खालि बसी मात्र रहेका थियौँ। म बाहिर हेरिरहेकी थिएँ। कहीँ कहीँ ठुलो ठुलो जङ्गल पनि थियो र सुनसान पनि थियो। त्यो देखेर मनमा अलिअलि कता कता डर पनि लाग्थ्यो। हेर्दा हेर्दै म निदाएछु अनि उठ्दा त बनारस पनि पो आइसकेछ। बनारसको त्यो होटल पुग्दा रातिको 11 बजेको थियो। हामीले गाडीवालालाई बिदा दिएर होटलतर्फ लाग्यौँ अनि आफ्नो आफ्नो रुममा फ्रेस हुन थाल्यौँ। त्यो होटल भने साह्रै राम्रो थियो। त्यति राति पनि हामीलाई खाना पकाएर रेडी राखिदिएको थियो। खाना खाएर हामी सबैजना आफ्नो आफ्नो ठाउँमा भुसुक्क निदायौँ। मलाई भने राति सपनामा पनि त्यो सुमो पल्टिन लागेको घटनाले झसङ झसङ पारिरहेको थियो। आज अहिलेको दिनसम्म पनि मेरो लागि त्यो एउटा भुल्नै नसक्ने पल हो। मान्छेले राम्रो कुरा भन्दा पनि नराम्रो कुरालाई धेरै याद राख्छ भन्थे, हो रहेछ भन्दै हाम्री ती साथीले हामीलाई आफ्ना मिठा नमिठा पलहरूको बारेमा सुनाइन्। उनको कुराहरू सुन्दा सुन्दै हामीहरूले 4-5 कप चिया पनि पो खाइसकेका रहेछौँ। आजको यो कथा यहीँ टुङ्गिन्छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। साथै लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। यस्ता अरू पनि धेरै सत्य कथाहरू लिएर हामी हजुरहरू सामु आउँछौँ। धन्यवाद।